Everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तपाईँहरूले जति माया साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ विशेष के को बारेमा रहेछ भनेर चाहिँ भिडियो नै हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई ढिला नगरिकन स्टार्ट गरौँ है त। आज चाहिँ म ठ्याक्कै टपिक बजार आएको छु। आज चाहिँ म थोरै केही सामान किनौँ भनेर। अनि मैले आउँदा आउँदै यहाँ PM mobile and centre रहेछ। सो म चाहिँ यहाँ छिरेँ। हेलो दाइ, सन्चै हुनुहुन्छ दाइ?
हेलो हेलो, सन्चै।
दाइ, म तपाईँको पसलमा आइपुगेँ आज चाहिँ।
हजुर
तपाईँको ठ्याक्कै यो हाम्रो पूर्वतिरको तपाईँको कहाँ भन्नुहुन्छ नि, मिक्लाजुङ 5 थर, मिक्लाजुङ 4मा तपाईँको अवस्थित रहेछ ठाउँ चाहिँ।
हजुर हजुर
तपाईँकोमा मैले केही सामानहरू, प्रडक्ट्सहरू मलाई चाहिनेवाला पनि देखेँ।
हजुर
तपाईँलाई चाहिँ म मेनली चाहिँ तपाईँको यो फोन स्ट्यान्ड हुन्छ नि, मलाई हातमा पक्रिँदा पक्रिँदा साह्रै नै निकै झ्याउझ्याउ पनि लाग्न थालिसक्यो आजभोलि चाहिँ।
हजुर हजुर हजुर।
सो आज म किन्न आएको छु दाइ।
अब अहिले सिस्टम धेरै परिवर्तन भइसक्यो भाइ, होइन?
कुन कुन छ मलाई भनिदिनुहोस् न। हजुर
अब हजुर एउटा यसो सानो भ्लगर पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
अब तपाईँको च्यानल चाहिँ के भन्नुभयो?
मेरो च्यानल सेसेहाङ अफिसियल छ।
ए ल ल, तपाईँको च्यानलमा अब होइन, म मेरो पसलमा भएको कुराहरू र विशेष गरी तपाईँलाई चाहिएको ट्राइपोड यो मोबाइल स्ट्यान्ड होइन, म त्यसको लागि म तपाईँलाई जानकारी दिएँ।
हजुर हजुर हजुर
तपाईँलाई अब सानो ह्यान्डीबाट म देखाउँछु। यो तपाईँलाई एकदम आवश्यकता भनेको तपाईँलाई यो चिज हो, तपाईँलाई एकदम चाहिने कुरो है।
हजुर हजुर
तपाईँलाई अब तपाईँ भ्लगहरू बनाउनुहुन्छ भने अब तपाईँ हातले बोकेर हिँड्दाखेरि कुनै बेला कतै ठोकिन्छ, कतै के मोबाइल खस्न सक्छ। अर्को कुरो हातले बनाएको भिडियो चाहिँ अलिकति हल्लिन्छ र राम्रो पनि हुँदैन त्यति क्वालिटीमा।
हजुर
भने यसमा चाहिँ तपाईँको स्ट्यान्डमा चाहिँ राम्रो हुन्छ है।
हजुर
तपाईँले अब यसमा मोबाइल लगाएर तपाईँ भ्लगको लागि अब तपाईँले यसरी राख्न पनि सक्नुभयो होइन।
हजुर
प्लस अब यसलाई लुज गरेर तपाईँले यसरी ठाडो राख्न पनि सक्नुभयो, अगाडि आफूतिर फर्काउन पनि सक्नुभयो।
हजुर
अब यो भनेको चाहिँ तपाईँको यहाँ ब्लुटुथ पनि भयो, स्ट्यान्ड पनि भयो है।
हजुर
स्ट्यान्ड पनि राख्न सक्नुहुन्छ तपाईँले आफूलाई चाहिए अनुसार।
हजुर एकदम
यो लामै निस्किन्छ, निस्किन चाहिँ है लामै निस्किन्छ।
हजुर हजुर निकै राम्रो प्रडक्ट्स रहेछ।
तर तपाईँलाई अलिकति हेभीमा चाहियो भने तपाईँ एक स्टेप माथि जानुहुन्छ भने अर्को राम्रो छ यो है। अब यो चाहिँ तपाईँको टक्कसँगले यसलाई लुज गरेर आफूलाई कतिसम्म फिट हुन्छ त्यतिसम्म राखेर तपाईँले यहाँ मोबाइल राख्नुहोस्।
हजुर
र यसलाई तपाईँले कुनै प्रोग्रामहरू बिचमा बस्नु भएको छ, अब तपाईँले घुमिराख्नु परेन, यसलाई स्ट्यान्ड बनाएर राख्नुहोस् होइन। यो तपाईँले चाहे जति लामो निस्किन्छ फेरि यो धेरै लामो छ है।
हजुर हजुर। कति मिटर जस्तो? निकै लामै रहेछ जस्तो त।
यो लगभग लगभग 6 फुट चाहिँ छ यसमा, यो 6 फुट।
6 फुट भनेको त धेरै हल्को हो नि, यतिको त इनफ हुने रहेछ जस हामीलाई।
हजुर 6 फुट, हजुर 6 फुट लामो छ, अग्लो हाइटमा जान्छ। र अर्को कुरो तपाईँलाई यहीँ रिमोट पनि यहीँ भइहाल्यो है, रिमोट भयो, हजुर यो रिमोट भयो।
हजुर, यो रिमोट पनि देख्न सक्नुहुन्छ। हजुर हजुर
अनि तपाईँको अन अफ यसैमा छ, यहीँ साइडमा छ, अन अफ यहीँ छ।
हजुर। अनि यसको यो रिमोट छ नि, यसको म कुनै चार्ज गर्ने चाहिँ तपाईँको देख्दिनँ।
हजुर
चार्ज चाहिँ कसरी गर्ने हो?
यसको यहाँ ब्याट्री हुन्छ, यहाँ स्क्रु खोलेपछि यहाँभित्र एउटा घडीमा लाग्ने ब्याट्री हुन्छ, त्यो ब्याट्री चेन्ज गर्न सक्नुहुन्छ।
हजुर हजुर
ब्याट्री भनेको जहीँ पनि पाउनुहुन्छ घडी पसलहरूतिर।
हजुर
अब यसलाई चाहिँ तपाईँले प्रोग्रामको बिचमा हुनुहुन्छ तपाईँ, अब यसरी घुमिराख्नु परेन, तपाईँ टक्क बिचमै बसेर तपाईँले यसरी सट्ट घुमाउन सक्नुहुन्छ यसलाई है।
हजुर।
आफूतिर ल्याउन पनि सक्नुभयो होइन।
धेरै सजिलो हुने रहेछ नि त यो तपाईँको।
हजुर यो एकदम सजिलो छ यो है।
फोन नहल्लिने पनि रहेछ फोन यति भएपछि है।
हजुर एकदम यो त्यसको लागि राम्रो छ। अर्को अब योभन्दा अलिक हेभीमा जानुहुन्छ भने अर्को छ, यो पनि छ है।
हजुर,
यसमा 4 स्टेप,
4 लक।
हजुर 4 लक 4 स्टेप लामो है।
My God, यो झन् सजिलो लामो जस्तो छ त।
हजुर धेरै लामो छ।
यसको बिल्ड क्वालिटी चाहिँ मलाई एकदमै मन पऱ्यो है दाइ। यसको छ नि यो यसको स्ट्यान्डहरू हेरेँ।
हजुर यो एकदम हेभीमा पनि छ।
हजुर, निकै बलियो पनि, एकदम वेटिलो पनि, हावाले पनि नढल्ने खालको।
हजुर हजुर हावाले तपाईँको अब यसलाई अहिले यो सानो स्पेसमा राख्न पनि मिल्यो, अलिकति ठुलोमा राख्न पनि मिल्यो यसरी होइन।
हजुर हजुर।
तपाईँलाई अब कतिसम्म चाहिने, अब यसरी राख्नुभयो भने झन् धेरै मजबुत भयो। अब यसको लक यहाँ छँदैछ, लक टाइट गर्नुहोस् होइन, टाइट गरेर यसरी राखेपछि यो हावाले पनि हल्लाउने कुरो भएन।
हजुर। हजुर।
यसमा चाहिँ तपाईँले भिडियो क्यामेरा राख्न पनि सक्नुभयो। मोबाइलको लागि चाहिँ एउटा क्लिप छ, यसमा सेटै आउँछ।
हजुर।
अनि अर्को छ यो पनि।
अर्को यो सबभन्दा ठुलो हेभीमा जस्तो छ त यो चाहिँ।
हजुर, यो चाहिँ एकदम हेभीमा छ यो। तपाईँले यो पनि सेम त्यस्तै हो, यो मुभिङको लागि।
हजुर, यो त दाइ प्रोफेसनल जस्तो छ त यसो हेर्दै यो त तपाईँको यो त निकै ठुलो छ यो हेरी चाहिँ, अरू हेरी चाहिँ।
हजुर। हजुर, यो पनि तपाईँले मुभिङ गर्नको लागि मिल्यो। र प्लस पोइन्ट यसमा के छ भने तपाईँको यसमा चाहिँ लेभलिङ छ है, लेभलिङ छ, लेभलिङ छ।
लेबलिङ। हजुर हजुर।
अब तपाईँको टेढो छ कि अब होइन स्ट्रेट छ कि भनेर, छ छैन भनेर यसलाई मिलाउनको लागि। र प्लस अब यसलाई अलिकति लामो बनाउनुहुन्छ भने अझै लामो पनि भयो।
ओहो, यसको त मुनिपट्टिबाट रहेछ नि त यसको।
हजुर, तलबाट र प्लस यहाँ माथि पनि निस्किन्छ एक स्टेप अझै।
ए, मुनि माथि दुवैतिर रहेछ है यिनीहरू त।
हजुर, माथिबाट पनि निस्क्यो, तलबाट पनि। तपाईँलाई जति चाहिन्छ होइन त्यही अनुसारले यो एकदम राम्रो छ।
यसलाई त्यही अनुसारले यसलाई बनाएर चलाउन सकियो है।
हजुर, तपाईँलाई चाहे जस्तै बनाएर चलाउन सक्नुहुन्छ यसमा।
हजुर, यहाँ चाहिँ तपाईँको अरू के के पाउँछ होला तपाईँको सामानमा, ए तपाईँको पसलमा?
मेरो पसलमा भनेको तपाईँलाई अब विशेष चाहिँ अब मेरो पसलको नामै मोबाइल सेन्टर भयो होइन।
हजुर, मैले मोबाइल पसलको नाम सुरुमा सोध्नु भएको थियो, त्यही चाहिँ भुलेछु।
हजुर, मोबाइल पसल भयो। अब मोबाइल पसल सँगसँगै अहिले मेरोमा भनेको अब त तपाईँको हाते घडीदेखि लिएर वाल घडीहरू भयो होइन, इलेक्ट्रोनिक सामानहरू भयो, टर्च लाइटहरू भयो, तपाईँलाई घरायसी सामानहरू राइस कुकरहरूदेखि लिएर कितली भयो, पानी तताउने जगहरू, मिक्सचरहरू भयो, ब्रेकफास्ट बनाउने सामानहरू सबै नै छ।
वाल घडी देख्न सक्नुहुन्छ, हाते घडी, टर्च लाइट। हजुर, तपाईँले फोनहरू पनि राख्नु भएको रहेछ। यो फोनहरू यो लेटेस्टहरू नै हो नि है यिनीहरू?
हजुर हजुर हजुर, लेटेस्ट नै छ।
यो भिभो, यो चाहिँ अलिक मलाई मन परेको यो भिभो 21 भनेको चाहिँ यो 4 GB 64 रहेछ।
464को। हजुर,
यो चाहिँ कसरी छ नि?
यो अहिले यसको प्राइस ड्रप भएको छ, पहिलाको प्राइसबाट अलिकति ड्रप भएको छ भनौँ न, डिस्काउन्टमा छ।
हजुर हजुर हजुर, डिस्काउन्टमा छ।
हजुर
तपाईँले आउनेहरूलाई चाहिँ मिलाएर दिनुहुन्छ नि मेरो भिडियोबाट आउने?
हजुर, एकदम एकदम। प्लस मेरोमा आउनेलाई एउटा गिफ्ट सानोतिनो भए पनि मेरोमा आउने कस्टमरलाई मैले गिफ्ट दिने गरेको छु।
हजुर हजुर, ठिकै छ। म मेरो भिडियोबाट आउनेहरूलाई तपाईँले एउटा गिफ्ट जे भए पनि आफ्नो तर्फबाट दिनुहुनेछ है।
एकदम हजुर, एकदम।
हुन्छ, अब यति भन्दै मैले चाहिँ आज विशेष चाहिँ ठ्याक्कै हातमा पनि अलिक सजिलो हुने गरी सानोतिनो हल्का सहजको लागि भिडियो बनाउनलाई एउटा चाहिँ किन्नु आएको।
हजुर हजुर हजुर।
तपाईँको विचारमा सबभन्दा राम्रो कुन होला त?
ल, तपाईँलाई अब छ न मसँग अर्को लाइटवाला पनि छ।
हजुर
तपाईँलाई लाइटवाला भन्दा अलिकति मजबुत दह्रो चाहिँ यही छ होइन। यो चाहिँ लाइट पनि भएको, यो चाहिँ यसमा लाइट पनि छ होइन,
हजुर हजुर हजुर। यसको लाइट राति त निकै काम दिने खालको रहेछ तपाईँको।
लाइट पनि भयो। हजुर, नाइटमा चाहिँ ठिकै छ, राम्रै काम गर्छ। यसको लागि चाहिँ चार्ज गर्नुपर्ने हुन्छ।
यो चार्जर पनि त्यही, चार्ज गर्ने ठाउँ पनि त्यहीँ दिएको रहेछ।
यसमा छ चार्ज। हजुर, यो चाहिँ तपाईँको लागि योभन्दा मजबुत चाहिँ यो अलिकति दह्रो छ, हुन त उस्तै छ यो पनि अलिकति साइजमा।
तपाईँले यति भनिसक्नु हुँदाखेरि मलाई एउटा चाहिँ लानु मन लाग्यो।
हजुर,
यो पुरा त्यो दुइटै दिनुहोस् त। ल, एउटा चाहिँ म यो चाहिँ पर्चेस गर्ने भएँ, दाइले मलाई मिलाएर दिनुहुन्छ।
हस्, हुन्छ। ल, तपाईँलाई म एकदम तपाईँको लागि मैले एकदम फुल डिस्काउन्ट गरेर दिएँ।
तपाईँहरू पनि आउनु होला।
विशेष हाम्रो सेस्याहाङ भाइलाई एकदमै मैले डिस्काउन्ट गरेर दिएँ।
हजुर हजुर। ल, यति भन्दै अब म चाहिँ यो लिने नै भएँ फाइनल्ली।
हुन्छ,
यति भन्दै तपाईँको युट्युब च्यानल के पो भन्नुभएको थियो?
मेरो पसलकै नामबाट छ, PM mobile house.
PM mobile house छ। उहाँको युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
साथै हाम्रो भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर जति सक्दो तपाईँहरूले एउटा टिक्क यसो गरिदिँदाखेरि उहाँलाई पनि धेरै सहयोग हुन्छ।
हजुर हजुर।
त्यति गरिदिनु होला भन्दै नमस्कार।
हस् त, thank you दाइ। यति भन्दै उहाँको पसलबाट हामी बिदा लियौँ। पाँचथर मिक्लाजुङ 4 रवि बजार ठ्याक्कै ठाउँ चाहिँ नजिकै हुनुहुन्छ भने भिजिट गरिदिनु होला। कतिपयलाई त थाहा छ होला, कतिपयलाई थाहा छैन। यति भन्दै हामी अब घरतर्फ लाग्दैछौँ। घर जाने क्रममा नै भाइको साथीसँगै एसएलसी दिएको साथी भेट भयो। साथमा उहाँको आफन्त दाईहरू पनि आउनुभएको रहेछ। विशेष आज शनिबार हाट पनि परेर दाईहरूसँग कुरा गर्दै जाँदाखेरि उहाँहरू हामी गाउँ नजिकै हुनुहुँदो रहेछ। उहाँ हामी छरछिमेकी जस्तै नै हुनुहुँदो रहेछ। हाम्रो गाउँ पल्लोपट्टि ठ्याक्कै फुयाँतपा भन्ने ठाउँ छ, उहाँहरू नजिकैबाट हुनुहुँदो रहेछ। उहाँहरूसँग केही मिठो कुराकानी सुनौँ है त। कता हो तपाईँ घर? उसले त चिन्दो रहेछ भाइले त।
होइन, उहाँ पनि दाइले चाहिँ चिनेको थिएन, यता साथी।
ए, फुयाँतपा कतानिर? म आइबस्छु त त्यहाँ नि कहिले कसो।
त्यो गाविस मन्दिर हो।
गाविस मन्दिर कतानिर?
त्यो वार छ नि।
हजुर, वार।
त्यहाँदेखि मन्दिर हो क्या।
ए, फुयाँतपा। तपाईँहरूकोतिर एउटा मेला लाग्छ नि तपाईँको त्यो चासोक तमनाम एकदम चलेको।
ठिक छ त, यो राम्रै हुन्छ।
अब अर्कोचोटि चासोक तमनाममा पनि तपाईँहरूलाई गर्ने गरी आउनेछु। ल, हेर्दै गर्नु होला। ल, सबै दाईहरू भाइहरू हेरिदिनु होला। ल ल दाई, लाग्यौँ ल हामी। अफिसियल छ। हुन्छ, हस् हस्, thank you दाई। हुन्छ, हस्। ल, अब चाहिँ हामी लाग्यौँ रवि बजार। आजको सिन चाहिँ यस्तो यस्तै छ तपाईँको। अब बाँकी चाहिँ कमल भाइले गर्नेछ। दाईहरूसँग रमाइलो कुराकानी भयो। उहाँहरूप्रति म धेरै खुसी छु आज, किनभने उहाँहरू पनि छरछिमेकी जस्तै छरछिमेकी नै हुनुहुँदो रहेछ। हाम्रो गाउँ वारी र पारी मात्रै हो, धेरै टाढा होइन। ल, आजको भिडियो चाहिँ यस्तै छ साथीहरू, कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोस्, ताकि मैले हालेको भिडियो सबैभन्दा पहिला तपाईँको हातमा पुगोस्। यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। सक्दोभन्दा सक्दो सेयर गर्नुहोला। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।